हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। कैदमा परिसकेका राजाले कसरी आफ्नो राज्य पाउनु। सोधे फेर धर्मराजले उही घरी कुरा भीष्मजीलाई हेरी। शत्रुले वश गरेको नृपति यदि होस् चौतर्फबाट घेरी। सोधे फेर धर्मराजले उही घरी कुरा भीष्मजीलाई हेरी। शत्रुले वश गरेको नृपति यदि होस् चौतर्फबाट घेरी। आफ्ना हितकारी वृत्तै फौजहरू पनि कुनै नहुन् साथमा। त्यस्ता राजाहरूले उसै गरी गर्ने कुन छ कर्तव्य यहाँ। आफ्ना हितकारी भृत्यै फौजहरू पनि कुनै नहुन् साथमा। त्यस्ता राजाहरूले उसो गरी गर्ने कुन छ कर्तव्य यहाँ। प्रश्नै त्यस्ता प्रकारको श्रवण गरिली भीष्मजी ताई फेरि। कयौँ हाँसी भन्न लागे खुसी भई कुरा धर्मराजलाई हेरी। प्रश्नै त्यस्ता प्रकारको श्रवण गरिली भीष्मजी ताई फेरि। कयौँ हाँसी भन्ने लागे खुसी भई कुरा धर्मराजलाई हेरी। दुश्मनले घेरिदामा नृपति जौन हो कैदी झैँ भई गएको। जान्नु मान शक्ति त्यसको उसो गरिरहने दुश्मनैका दयाको। दुश्मनले घेरिदामा नृपति जौन हो कैदी झैँ भई गएको। जान्नु मान शक्ति त्यसको उसो गरिरहने दुश्मनैका दयाको। कस्तै कोही ठुला हुन् नृपतिहरू यहाँ जो दुराचारी हुन्छन्, तिनलाई दुश्मनैले सहजसित यहाँ काबुमा पारिलिन्छन्। जुन दोषले छुट्न गो सब हुकुम मत पहिले दोष जहाँ तक छ सोही। कस्तै केही उपाय गरी पनि ऊ हुकुम फेर्ने सक्दैन कोही। जुन दोषले छुट्न गो सब हुकुम त पहिले दोष जहाँ तक छ सोही। कस्तै कोही उपाय गरी पनि ऊ हुकुम फेर्न सक्दैन कोही। तस्माथ सुख भोग छोडी गरिलिकन मेल शत्रु साथमा। गर्नु यो शुद्ध आचरण खुब रतिभरि नसक्नु दोष दिनै कोही यहाँ। तस्मात सुख भोग छोडी गरिलिकन मेल शत्रुका साथमा। गर्नु शुद्ध आचरण खुब रतिभर नसक्नु दोष दिनै कोही यहाँ। जसमा त्यो कैदी राजकन सबजनले खुब असल मानिलिउन्। राजा हुनुपर्छ मान्नै नृपतिकन भनी कयौँ खुल्ला पारिदिउन्। दुश्मनका वश परेको नृपतिकन गरे हाँसी ती शत्रु आई।
आफ्नो त्यस्तै अवस्था बुझिली ती दिउन् हाँसीमै तो उडाई। अवसर पर्खेर मनमै धरिकन सब क्रोध दुश्मनै ती जति हुन। तिनको सम्मान सत्कार गरिलिनु बहुतै कयौँ ती शङ्का नलिउन्। शत्रुका दूतहरूले अनुचित यदि कयौँ शत्रुको बात बताए, तिनका साथ ठिक कुरो हो भनिकन ती कुरा कैदी भूपुले जताए। शत्रुका दूतहरूले अनुचित यदि कयौँ शत्रुको बात बताए, तिनका साथ ठिक कुरा हो भनिकन ती कुरा कैदी भूपुले जनाए। डरले होस् लोभले होस् व्यसनी भई हवस् शत्रुलाई सुनाई। झन शङ्का पर्न सक्छन् उही दूतहरूले कैदी त्यो भूपुलाई। तस्मात् आफ्ना मुखैले प्रकट नगरी दोष शत्रुहरू कसैको। बातचित गर्नु ती सब दूतहरूसित अरू कयौँ ज्ञान भक्ति रसैको। साना ठुला हुन् जो उस गरी सबको मान ठुलो राखी लिनु। आफ्नो काटी खुराक तक खुसी भई बहुतै खाना तिनलाई दिनु। राख्छन् शुद्ध आचरण जो अधर्म गर्नै जो मनै दिन्न कहिले। राख्छन् शुद्ध आचरण जो अधर्म गर्नै जो मनै दिन्न कहिले। जो उद्यम नित्य गर्छन् अनुकूल जति भो शक्ति भर हिम्मतैले। त्यसको देवै साय हुन गई सब काम बन्दछन् लोकमा। तस्मात् हुन्नन् निरुधम मरण समय त बुद्धिमान कोही यहाँ। आफ्नो भेद कयौँ नदी बुझिली पहिले आशय सब जनैको। बातचित जो गर्छ नम्र हुन गईकन खुब ती अरूका मनैको। आफूले खुब ठुलो हित उसकन गर्नै सक्छ दर्शाउनै जुन। सबलाई आफ्नो मेलमा गरिलिन सक्ने बुद्धिमान खुब तिनै हुन। यस रीतले आफूमाथि जनहरू सबको प्रेम बढाएर पहिले विश्राम पारी दुश्मन कन पनि अवसर पर्छ घात गर्न जहिले। त्यही बेला शत्रुलाई वश गरिलिनमा दिन्छ प्राण तक परे जो। आफ्नो राज शत्रुदेखि कलछल बलले खोस्न सक्ला फगत तो। मिल्छन् जहिले उपायहरू जति उसको याद राखेर यहाँ। बुद्धिले कार्य गर्छन् ऊ अवसर नचुकी नित्यै जो लोकमा। कार्यका अङ्ग जो हुन दिन दिन ती सुगम पार्दै गई क्रमैले। कस्तै केही ठुलो काम यदि किन नहो सिद्ध गर्छन् तिनैले। बुद्धिले कार्य गर्दा अरूहरू जसरी आफ्नो काम सिद्धि गर्छन्, त्यही रीतले कार्यहरू गरिली दुनियाँ जानी ल्याउ सब ठहर्छन्। त्यही कारणले इतिहास सुनिलिनु छ उचित बुद्धिमानको सबैले। भन्ने जानेर यो सब सुन तिमी इतिहास भन्छु जो आज मैले। के कोही एक बरको थियो रुख ठुलो त्यही वृक्षका फेदमा। सौद्वारको बढिया बनाइकन बिल बस्थ्यो मुसो एक तहाँ।
फेरि त्यो वरको थियो निकटमा एउटा बिरालो पनि। मान्थ्यो निस्कन डर मुसो मनमा मार्ला कि त्यसले भनी। त्यो रुखमा बहुतै चराहरू थिए एक दिन सिकारी गई। थाप्यो जाल ठुलो चराहरू ती सब पक्री लिने मन भई। लैजाने छु म भोलि आई चरा रातभर फसुन्देर भनी। ब्यादा त्यसपछि छाडी त्यो थलो गयो आफ्ना घरैमा पनि। त्यसका कयौँ पछि जालमा फसी गयो ताई बिरालो गई। बिलका बाहिर भौ मुसो बखत मनमा बहुत खुस भई। पहुँच्यो त्यही घरी न्याउरी सहित फेर लाटो कोसेरो पनि। लाग्यो डर हुन खुब मुसो कनता मानन् कि तिनले भनी। सोही कारण त्यो मुसो उस बखत डुल्थ्यो बिरालो जहाँ। अन्तर एक गजको गराई पसिगो जालका मुनिमा तहाँ। सक्थ्यो कयौँ पछि न्याउरी ताई पनि पस्नै जतनले गरी। लाग्यो गर्न विचार शत्रु दुईका बीचमा मुसो तो परी। मार्ला निश्चय न्याउरी यदि रहे आएर कयौँ बेर महा। निस्की जाऊ तथापि मार्न छ तयार लाटो कोसेरो यहाँ। बाँच्नु कुन रीतले भनेर मनमा गर्दा विचार तो घरी। बाँच्ने अक्कल त्यसले गुनिलियो आफ्ना विचारले गरी। लाटो कोसेरो र यी न्याउरीको जस्तो महु भोजन त्यही सरीको। यी तीन हामी पशुहरूलाई पाए बिराला झट्ट लिन्छन् खाई। यी तीन हामी पशुहरूलाई पाए बिराला झट्ट लिन्छन् खाई। बाँच्ने कुनै अन्तर आफ्नो पारी जालको बिरालो त अगाडि सारी। देखाई डर यी दुईलाई मैले आफ्नो पर्यो काम निकाल्नु अहिले। मनले विचार यति गरेर ता फेर त्यो मुसाले उही बिचमा। आशा बिरालो कनदेर पारी फन्दो भयो टप टप आँसु झारी। काटेर यो जाल हजुरलाई दिन्थे सहजमै म यहाँ छुटाई। मेरा दुवै भक्षकहरू अहिले भागेर जान्थे प्रभुका डरैले। सब डर छुटोस् अरू ता तथापि कसोरी मैले बाँची लिनु हजुरका मुखदेखि अहिले। सब डर छुटोस् अरू तथापि कसोरी मैले बाँची लिनु हजुरका मुखदेखि अहिले। त्यही एक डर हुन गएर मलाई साह्रो हामी दुवै कन पर्यो अब बाँच्न गाह्रो। त्यस्तो बात गर्यो मुसो गैता आफ्ना सँगैमा जसै। लाग्यो भन्न खुसी भएर यी कुरा फेरि बिरालो तसै। हे साथी सुन्नुहोस् हवास जति हो मेरो गएको थियो। यो तिम्रो सुनि बात मलाई अहिले होसमा गराइदियो। काटिदेऊ तिमी जाल छुटेर म यहाँ हे मित्र तिम्रो पनि। रक्षा खुब गरौला सबैत्रले हौ प्राणदाता भनी। मेरो डर गरी व्यर्थ आज तिमीले यो जाल नकाट्ता महा। होला निश्चय नाश अवश्य बुझिल्यौ हामी दुवैको यहाँ। त्यही रीतका अरू धेर कुरा गरी चुप बिरालो जसै। लाग्यो काट्न अलि अलि गरी त्यो जाल मुसाले तसै। त्यही रीतका अरू धेरै कुरा गरी त्यहाँ चुभो बिरालो जसै। लाग्यो काट्न अलि अलि गरी त्यहाँ त्यो जाल मुसोले तसै। त्यो जालदेखि छुटेर हामी कन लौ मार्ला बिरालो भनी। भागे डर गरी न्याउरी सहित त्यो लाटो कोस्यारो पनि। त्यस रीतले दुई शत्रुदेखि सहजै बाँची मुसोले तहाँ। ब्याधा आउँछ कुन बखत अब भनी गर्थ्यो विचार मनमा। जाल काटे अघि ब्याधा आई नपुगी खाला बिरालो भनी। काट्थ्यो जाल मुसो ढिलो गरी बहु रात गई भयो दिन पनि। जाल काटे अघि ब्याधा आई नपुगी खाला बिरालो भनी। काट्थ्यो जाल मुसो ढिलो गरी बहु रात गई भयो दिन पनि। आई गइगो सिकारी कुकुरहरूले फेरि त्यही बिचमा। लाग्यो भन्नै बिरालो डर गरी बहुतै त्यो मुसोलाई तहाँ। हे मित्रै हेर सामुन्ने कुकुरहरूले दुष्ट यो आई गइगो। यो जाल काट्नै सकेनौ अझ तक तिमीले मर्नको काल भइगो। भाग्नैको भो बिरालो कन जब हडब ती कुकुरदेखि तहाँ। त्यो जाल काटी मुसो तो झटपट पसिगो दौडी कुनै पालमा। आफ्ना चतुर्यताले रिपुकन रिपुको डर गराई भगाई। आफ्ना चतुर्यताले रिपुकन रिपुको डर गराई भगाई। ज्यान राख्यो त्यो मुसोले अवसर नदी डर हुने आफूलाई। कस्तो सङ्कट भयो हो तिमी बुझ अहिले त्यो मुसोलाई तहाँ। मातो भो तुच्छ प्राणी भई पनि सहजै बुद्धिका खेलमा। मानिस भई यत्न गर्दा बुझिकन मनले कुन कुरो हुन्न लोकमा। निर्बोध अल्छी छ जो जन विपद परी फगत पर्छ त्यही मूर्ख शोकमा। कर्तव्यहरू त्याग गरेर जन जो गर्छन् दुराचार यहाँ। बसमा पर्नु जसरी पर्छ अरूको तिनलाई आखिरमा। विश्वास जससित गर्नुहुन्न उसको विश्वास गर्दा पनि। जानिलेऊ परतन्त्र त्यही त्रले हुन्छन् अनेक जन भनी। ब्रह्मै देव भनी थिए अघि ठुला राजा कुनै एक यहाँ। तिनकी कुनै चिडिया थिइन् पूजनीय एक पालेकी नै घरमा। प्राणीका जति वाक्य छन् पूजनीय त्यो सारा ता जान्दथे। बन्धन त्यसकन कयौँ थिएन घर तो आफ्नै भनी ठान्दथे। राजाको प्रिय पुत्र एक पूजनीको बच्चा थियो एक तहाँ। प्रेम राखी ती दुवै उपर पूजनीय तो एकै समान मनमा। राजाको प्रिय पुत्र एक पूजनीको बच्चा थियो एक तहाँ। प्रेम राख्थे ती दुवै उपर पूजनी तो एकै समान मनमा। एक दिन राजकुमारले पूजनीको बच्चा उपर रिस गर्यो। हान्यो लट्ठी उभ्याई तो पूजनीको बच्चा तुरुन्तै मर्यो। आफ्नो पुत्र मारेर तो पूजनी फेर अत्यन्त दुखित भई। आफ्नो पुत्र मरेर तो पूजनी फेर अत्यन्त दुखित भई। लागि भन्न ठुलो विलाप गर्दै घरमाथि बस्नै गई।
पन्छी तुच्छ म कुनहु भूपति कुन सिंहै मृगैको कहाँ। मेल हुन्थ्यो र दुवै हामीहरूको अहिले हवस् मेल यहाँ। पन्छी तुच्छ म कुनहु भूपति कुन सिंहै मृगैको कहाँ। मेल हुन्थ्यो र दुवै हामीहरूको अहिले हवस् मेल यहाँ। जसको खानपिन बहानै अलग छन् सम्बन्ध तिनको भई। गर्नु तिनसित खानपान र गमन कस्ता प्रकारले गई। तस्मात् दौलत शक्ति एकसरी हवस् एकै हवस् चाल पनि। त्यस्तैको सहवास मिलेर रहला मान्नन्ती मित्रै भनी। तस्मात् दौलत शक्ति एकसरी हवस् एकै हवस् चाल पनि। त्यस्तैको सहवास मिलेर रहला मान्नन्ती मित्रै भनी। पन्छी हुँ वनमा रहेर रुखका टोड्काहरूमा गई। मैले बस्नु उचित थियो अरू सबै पन्छी समानकै भई। आफ्नो त्यो सब चाल छोडी मैले छत्रीसँगै बास गरेँ। छोड्थ्यो आफ्नो स्वभाव तो किन यहीँ हादैव दुःखमा परे। त्यही रीतको बहुभाँति त्यस पूजनीले पहिले विलाप खुब गरी। पुत्रै मारिदियो भनेर बहुतै क्रोधित भई त्यो घरी। नङ्ग्रा आफ्नो सबै ती राजसुतका नेत्रैमा खुब धसी। नेत्रै फोरिदिई उडेर तै फेर भन्छे रुखैमा बसी। सुन हे राजकुमार नराखी करुणा तैले यहाँ एक रति। जस्तो निष्ठुरी काम गरेछौ समान तेरो भयो यो गति। देखेथे जब कर्म त्यस त्रको जो जो तहाँ जन थिए। राजालाई गएर त्यही बखतमा तिनले सुनाइदिए। त्यस्तो बात सुनेर भूपति ती झट्ट दौडेर ताई गए। देखी कुनै रुखका उपर पूजनीय तो त्यसलाई भन्दा भए। देख्दामा अपराध राजसुतको तैँले दिस दण्ड जो। तेरो दोष उसमा म मान्दिन कुनै त्यो दण्डको योग्य हो। तस्मात् दिन्छु म माफ तँलाई अहिले कयौँ डर नली मनमा। मेरो यो घरमा रहेस् त पहिले बस्तिस जसरी यहाँ। राजाको ती कुरा त्यहाँ पूजनीले सुन्दी भइन् सब जसै। त्यो रुखमा रही भन्न लागि कुरा तिनका सँगैमा तसै। तिम्रो अप्रिय कर्म हे नरपते मैले गरे जो यहाँ। सोही कारणले हुँदैन अब त बास गर्नु यो घरमा। जसले अप्रिय गर्छ त्यसकन निको मान्दैन कोही पनि। मनमा रिसली राख्छ त्यसौ पर खुब यस्तो गरेथ्यो भनी। आफ्नै दुःख कन गाउँछन् सकल जन दुःख पाउँछन् जो अरू। पूर्णै रीतसित त्यो विचार तक पछि को गर्दछन् जनहरू। तिम्रा सामुमा बराबर यहाँ तिम्रा कुमारै हुनन्। मेरो काम तिमीलाई यो घरिघरि रात दिन ती सम्झाउनन्। दुश्मन हो यही पुत्रको भनी तिमी मनमा विचार लेउला। इच्छा जुन दिन हुन्छ त्यही दिनमा मार्ने हुकुम देउला। तिम्रा सामुमा म मुट्ठीभरिको चल्दैन कयौँ जोर पनि। बस्नु यस घरमा कसरी मैले दुश्मन सरीको बनी। म होस् मन होस् कि दुध यदि होस्, एक बार जसै फाट्दछन्। जोड्छन् जोडीका उसै त्रले आफ्नो ती दिन काट्दछन्। जसले गर्दछ आफूलाई घटिया, जो गर्छ निन्दा अति। काम गर्दैन विवेकवान जनले त्यसको लिसमति। शुक्राचार्यजीको सबै मत बुझे भन्छन् ती जहिले पनि। दुश्मनका सँगमा कदापि नगरून् विश्वास कसैले भनी। मैले शत्रु समान भई गरिलिएँ तिम्रो बिगार धेर यहाँ। दुश्मन मित्र कसै हुँदैन भनियो खुब जान्दछु मनमा। उत्तर त्यसरितको ता पूजनीको सुन्दा भएथे जसै। लागे भन्न बुझाउँ यसकन भनी ती ब्रह्मदेवजी तसै। हे प्यारी जब रिस तमाथि अहिले कयौँ छैन मेरो यहाँ। तेरो रिस किन लौ पछाडि गरौँला फेरि म यही बातमा। दैवाधीन भई हानि लाभ जनको गर्छन् सबै जनहरू। दैवा अधीन भई हानि लाभ जनको गर्छन् सबै जनहरू। सक्दैनन् नै त कसैकन पनि कयौँ गर्न कोही अरू। कर्मैका फल दिन्छ सबकन यहाँ देवै तलक्तो भनी। आफै बाहेक हानि लाभ गरिदिने छैनन् अरू कुनै पनि। जस्तै वृक्षमा फली फलहरू कालले ती सब झर्दछन्, त्यस्तै रीतसित जन्म भइकन यहाँ प्राणीहरू मर्दछन्। आगोको छ स्वभाव पोली लिनको जस्ता प्रकारले यहाँ मर्नै खातिर नै फगत हुन गए प्राणी उसै रीतमा। त्यही कारण अरूमाथि रिस गरिलिनु व्यर्थै छ लोकमा भनी। छाडिदे रिस गर्नलाई तैँले अर्को कसैको पनि। आज्ञा भूपतिको जसै पूजनीले सुन्दी भइन्तो तहाँ। लागि भन्न ती भूपतिकन यी बात फेरि उसै बिचमा। हे राजा तिमीले भन्यौ मकन जो मर्नै भए सब भनी। गर्दैनन् तब मर्न मन किन यहाँ लोकमा कसैले पनि। मर्नै जन्मनु हो त औषधि पनि गर्दैनथे कुनै यहाँ। मर्थे सब दुनियाँ गरेर अपघात बालक अवस्थैमा। सुख दुःख यो सब मान्नु व्यर्थ तब हो फेर हर्ष विस्मात पनि। गर्नै व्यर्थ भयो सो जनहरू यहाँ बाँचे मरे लौ भनी। मानिसको व्यवहार कुनै त्रले चल्दैन तो रीतमा। सुख खोज्छन् सब दुःख भोग गरौँ भनी खोज्दैन कोही यहाँ। देवै उद्यम गर्दिँदैन सब काम हुन्छन् ती उद्यम भई। निर्वाहै जनको हुँदैन भरमा तो दैव कहाँ नै रही। देवै उद्यम गर्दिँदैन सब काम हुन्छन् ती उद्यम भई। निर्वाहै जनको हुँदैन भरमा तो दैव कहाँ नै रही। भोजन तक नमिले मनुष्यहरूको पस्दैन पेटैमा। होला फेरि कसोरी कामहरू कुनै उद्यम नगर्दा यहाँ। त्यो सब बात बुझी परिश्रम सही गर्छन् उपाय जति। धन दौलतहरूको उपार्जन गरी भोग्छन् तिनै सुख अति। भाग्यैमा छ भने हुनेछ भनी जो लाग्दैन उद्यममा।
आफै आइदिँदैन कयौँ चिज पनि त्यो पाउला दुःख यहाँ। विद्या प्राप्त गरिलिनु इलम धेर सिक्नु निरोगी हुनु। सुरवीर भइरहनु विचार्नु गुणदोष कामकाज सम्हाली लिनु। यही हो लक्षण उद्यमी सकलको जो हुन् यस्तो यहाँ। मुर्दा तो जन हो खलाती सरी भई श्वास फेर्छ व्यर्थैमा। पहिले यति भनेर त्यस पूजनीले जान्छु म भन्दी भई। उत्तरलाई नपर्खी वेगसित उडी घोर जङ्गलैमा गई। पन्छी तो थी तैपनि बुझ तिमी पर्दा विरोधो गरी। विश्वास मानिन शत्रु ती भई धोका विचारै गरी। अर्को एक इतिहास भन्दछु म जो सुन्दा सबै तो पनि। जानौला बलवानको डर हुँदा गर्छन् कहाँ तक भनी। घुम्दै नारदजी कुनै रुख भनी पहुँचेर सोद्धा भए। ठिक छौ वृक्ष तिमी बताऊ कसरी हावा यहाँ खुब भए। लाग्यो भन्न सुनेर प्रश्न ऋषिको फेर त्यो रुखैले पनि। हाँगा छन् बलिया म रोक्छु बिचमै त्यो वायुलाई भनी। सेखी त्यसरी तको सुनेर रुखको नारदजी क्रोधित भए। फर्की त्यही घरी वायुलाई ती कुरा खुब हौस्याई कहे। चुक्लीलाई दिने ती नारदजीको बानी बसेको भई। काँप्यो थरथर वायुको डर हुँदा सातो रुखैको गई। सोही कारण पात डाल फल जो त्यसका थिए तो घरी। ती सब झारी खडा भयो पवनको धक्का नपर्ने गरी। नारदको मुखदेखि सब सुनिलिए सेखी रुखैको जसै। आए वेगसित भाँच्न तो रुख ती वायु देउता तसै। त्यसको देखि विरुद्ध विरूप दया ती कन भई सोद्धा भए यो पनि। नारदको मुखदेखि सब सुनिलिए सेखी रुखैको जसै। आए वेगसित भाँच्न तो रुख ती वायु देउता तसै। त्यसको देखि विरूप दया ती कन भई सोद्धा भए यो पनि। हे वृक्ष तिमीलाई यस तरको कसले गरायो भनी। त्यस्तो प्रश्न ती वायुका जब सुन्यो त्यो वृक्ष त्यही बिचमा लाग्यो उत्तर गर्न नम्र भई खुब यस्ता प्रकारले तहाँ। मेरा फुल फलदेखि नारदजीका मनमा भयो खुब जलन। मेरा फुल फलदेखि नारदजीको मनमा भयो खुब जलन। झारे खुद मैले ती फलफुलहरू जानेर तिनको चलन। त्यस रीतले जब वायुलाई रुखले उत्तर दिएथ्यो तहाँ आफ्नो वेग हटाई त्यही घरी गए पहिले रहन्थे जहाँ। त्यो रुख भई पनि बुद्धिले सहजमा टार्यो विपद हो जति। कर्मै मानिसले विवेकसित गरे हुन्थ्यो कहाँ दुर्गति। सोही कारणले म भन्दछु यहाँ बसमा ठुलाका परे। सेखी गर्नु हुँदैन निर्बल भई बाँच्ने इरादा गरे। लाटो भइकन होस् कि नम्र भई हो जो छन् चतुर्लोकमा। आफ्ना कार्य सुधार्छन् ती मुखले गर्छन् घमण्डै कहाँ। लाटो भइकन होस् कि नम्र भई हो जो छन् चतुर्लोकमा।
आफ्ना कार्य सुधार्दछन् ती मुखले गर्छन् घमण्डैका। मैले यसघरिमा बयान जति गरे सम्पूर्ण विस्तार यो गर्नै पर्दछ कार्य युक्तिसितको भन्ने सबैमा रह्यो। देउताले पनि युक्तिपूर्वक अघि कार्य गरेको भई गर्छन् अमृत पान स्वर्गपुरमा आनन्दपूर्वक रही। फेरि पाप कहिले हुन्छ, किन गर्छन्, सत्य भनेको के हो? पाप कहिले हुन्छ, किन गर्छन्, सत्य भनेको के हो? फेरि भीष्मजीलाई धर्मसुतले सोद्धा भए यो पनि, उत्पन्नै हुन जान्छ पाप कसरी, आज्ञा होस् तो भनी। प्रश्नै त्यसरी तको सुनेर खुसी भई श्री भीष्मजीले तहाँ सम्बोधन गरी धर्मराज कन भने यो बात त्यही बीचमा। संसारमा जति पाप छन् सकल ती लोभै हुनाले गरी उत्पन्नै जनले गराउँछ यहाँ त्यो लोभका वश परी। चोर्नु, मारिलिनु र छल गरिलिनु, ठग्नु कुनै रीतमा लोभै भइकन गर्छ। लोभ यदि नहोस् गर्दैन त्यो कुनै यहाँ। लोभै भइकन गर्छ मानिस यहाँ विश्वासघात नै पनि। चिन्ता गर्दछ लोभले कसरी लौ पुग्ला मनोरथ भनी। बढ्दै जान्छ यी कामनाहरू पनि भोग गर्नको लोभ गरी। सोही कारण पापको जड बुझे लोभै तिमी यो घरी। सामर्थ्य जब तक रहन्छ दुनियाँ लोभैमा फस्दछन्। वृद्धै भए पनि लोभले ती अरूका वशमा परिबस्दछन्। तस्मात् जो छ उसैमा खुस हुने सन्तोष खड्गै धरी। काटैन योग्य छ पापको जड यहाँ लोभलाई टुकटुक गरी। सोधे भीष्मजीलाई फेरि कुरा श्री धर्मराजले तहाँ, लोभले पाप हुने बुझेर किन सब फस्छन् उसै लोभमा। त्यस्ता प्रश्न सुनेर भीष्मजी त्यहाँ अत्यन्त खुस भई गए। त्यसको कारण भन्छु लौ सुन भनी फेर भन्न लाग्दा भए। तत्कालको सुख चाहना गरिलिने मानिसहरू छन् जति, भोग गर्ने चिज देख्दछन् जब सबै मोहै हुनाले अति। पाप धर्मैहरू जो विचारी बनल। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। तत्कालको सुख चाहना गरिलिने मानिसहरू छन् जति, भोग गर्ने चिज देख्दछन् जब सबै मोहै हुनाले अति। पाप धर्मैहरू जो विचार मनले राख्नै कहाँ सक्दछन्। जो होला पछि सुख गरौँ भनिया त्यस लोभमा फस्दछन्। स्वार्थै साधन मानियो क्षणिक सुख दुष्टैहरू छन् जति। आफ्नो हित अनहित पनि पछि हुने ख्याल राखिलिनन् रति। कर्मैको फल बेस म भोग गरिरहँ कर्मै नगर्नु परी भन्ने आफ्नो ती दुष्टले कपटको लिन्छन् स्वभावना धरी। लोभको बात सुनि यो युधिष्ठिरजीले सोद्धा भए यो पनि, सत्यैको छ महात्मा जो अब हजुर आज्ञा होस् तो भनी।
प्रश्नै त्यसरी तको जसै सुनिलिए श्री भीष्मजीले तहाँ। सम्बोधन गरी धर्मराज कन भने फेरि उसै बीचमा। लज्जा धैर्य जितेन्द्रिय सरलता विद्या दयाको मति। धर्मै फेर सम देख्नु आदि अरू सब छन् राख्नु पर्ने जति। लज्जा धैर्य जितेन्द्रिय सरलता विद्या दयाको मति। धर्मै फेर सम देख्नु आदि अरू सब छन् राख्नु पर्ने जति। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। ठिक छन् ती सब थिर हुन गई सदा सात्विक छ जो त्यसमा। ठिक छन् ती सब थिर हुन गई सदा सात्विक छ जो त्यसमा। झुटो बात दगा फरेबहरू कयौँ गर्दैन सोही यहाँ। योगी स्थिर हुन सक्छ योग तपमा सत्य हुनाले भनी। सत्यैमा रहनु समान अरू छ कुन तो धर्म राख्नै पनि। साँचो भई हितको हवस उस उपर प्यारो समेत भइदियोस्। यही तीन युक्त भएर सत्य छ जौँ त्यही सत्य मानिलियोस्। ठिक छन् ती सब थिर हुन गई सदा सात्विक छ जो त्यसमा। झुटो बात दगा फरेबहरू कयौँ गर्दैन सोही यहाँ। योगी स्थिर हुन सक्छ योग तपमा सत्य हुनाले भनी। सत्यैमा रहनु समान अरू छ कुन तो धर्म राख्नै पनि। साँचो भई हितको हवस उस उपर प्यारो समेत भइदियोस्। यही तीन युक्त भएर सत्य छ जौँ त्यही सत्य मानिलियोस्। सत्यैको छ ठुलो महात्मा बुझिल्यौ सम्पूर्ण वेदैमा। सत्यैको छ ठुलो महात्मा बुझिल्यौ सम्पूर्ण वेदैमा। भोग गर्ला फल सत्य राख्छ जसले सौ अश्वमेघको यहाँ। जसले राख्दछ सत्य हुन्न उसका मनमा कपट कयौँ पनि। श्रद्धापूर्वक गर्छ तो तप यहाँ कर्तव्य आफ्नो भनी। सत्यैमा रही वेदका वचनले राखी नियम छन् जति। छोडिदिन्छन् घटिया स्वभाव जसले गर्दै तपस्या अति। हुन्छन् मोक्ष तिनै मरेपछि जीवित छँदैमा पनि। कालको तिनकन हुन्न डर बुझ तिमी ज्ञानी तिनै हुन् भनी। सत्यैको वेदको मुख्य बात इन्द्रिय दमनका उपाय। वेदको मुख्य बात इन्द्रिय दमनको उपाय। सत्यैको सब तो सुनेर महिमा फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। आज्ञा होस् जब वेदको बुझिलिने कुन चाहिँ बात मुख्य हो। गर्दा कुन तप मोक्ष हुन्छ दुनियाँ खोली सबै बात तो। प्रश्नै त्यसरी तको जसै सुनिलिए श्री धर्मराजको तहाँ। लागे भीष्मजी भन्नलाई कुरा फेरि उसै बीचमा। वेदमा वर्णन हुन्छ ज्ञान तपको विस्तारले बात जो। संक्षेपले गरी भन्दछु सुन तिमी त्यसको यहाँ सार यो।
जसको रूप गुण केही छैन, जसको छैन विकार एक रति। छैन न जसकन देख्न पाइलिनको मन इन्द्रियको गति। पूर्णै ज्ञान भएर शान्ति रहने धार्मिक बडा जनहरू। ध्यान गर्छन् जसको अगोचर भनी तिनको बयान के गरु। सोही ब्रह्मा समान भइकन सदा व्यापक सबै ठाउँ छन्। कर्मै फल सबको यथोचित दिने तिनलाई नै भन्दछन्। सत्ताली उनैकै जगत प्रकृतिले उत्पन्न गर्छिन् यहाँ। बस्छन् जीवहरू उसै जगतका भुल्नै गई मुखमा। सत्ताली उनकै जगत प्रकृतिले उत्पन्न गर्छिन् यहाँ। बस्छन् जीवहरू उसै जगतका भुल्नै गई सुखमा। मिठो खानु मधुर स्वरै सुनिलिनु राम्रो चिजै हेर्नु। बास्ना सुन्नु तपन चिसो रहितको स्पर्शै नरम चिज हुनु। मिठो खानु मधुर स्वरै सुनिलिनु राम्रो चिजै हेर्नु। बास्ना सुन्नु तपन चिसो रहितको स्पर्शै नरम चिज हुनु। सम्भोग गर्नु निरोग प्रसन्न तरुणी खुब सुन्दरी स्त्रीमा। सारा इन्द्रियले पृथक पृथक भई खोज्छन् निरन्तर यहाँ। तान्दा खुब सीता आफ्नो आफ्नो सुखमा सब इन्द्रियले धरी। एउटै इन्द्रिय सुखमा नरही मन खुब घुम्छ बीचमा परी। त्यसमाथि पनि भोग छ जो विषयको त्यो एक क्षणै भोग गरी। ताही तकरै छुट्न जान्छ सब त्यो भोग भइसक्यो जुन घरी। एउटा इन्द्रिय सुख छुटेर उसको कैयौँ भोग नमिल्दा महा। अज्ञानी जन मानिलिन्छ मनले त्यो दुःख भएको यहाँ। धेरै कष्ट दिई क्षणिक सुख दिने सब इन्द्रिय सुखहरू। तृष्णैले गरी सुख बुझिन्छ नभनी कुन बात भन्नु अरू। धेरै कष्ट दिई क्षणिक सुख दिने सब इन्द्रिय सुखहरू। तृष्णैले गरी सुख बुझिन्छ नभनी कुन बात भन्नु अरू। तस्मात् जो छ चरित्र ब्रह्मा पदमा पुग्नेहरूको यहाँ। ध्यान कीर्तन उनको गरे बुझिलिनन् सब मुख्य बात मनमा। मुख्यै बात बुझिलिए उही तरफ लाग्नेछ जनको मति। त्यही जान्दा सुख भोग सबै विषयको मान्नन्ति तुच्छै अति। आफ्ना सुखतिर इन्द्रियहरू जसै मनलाई तान्छन् यहाँ। त्यो मनलाई फिराई ज्ञान बलले राख्ने असल काममा। साधिन्छन् सब इन्द्रिय गणहरू त्यही एक उपाय गरी। आफ्नै वश हुन जान्छ मन पनि यहाँ जनको सहज घरी। जुन जुन कर्म स्वभाव विरुद्ध छ ती कयौँ सक्छन् सहज गर्नको। तस्मात् जुन कुलधर्म आफ्नो छ यहाँ त्यो गर्नु तब मुख्य हो। आफ्ना धर्ममा रहेर जसले छोड्छन् दुराचार जति। सक्छन् साध्न ती आफ्नो देह क्रमले सारा सही कष्ट ती। हुन्नन् शान्ति कदापि कुनै विषय सुख भोग गर्न इच्छाली। तस्मात् मनकन सोध्नुपर्छ उसको इच्छा सबै छोडिदिई।
त्यसरीतले मनलाई साधिकन जो ध्यान ब्रह्माको गर्दछन्। संसारको सब दुःख छुटाइकन ती आनन्दमा पर्दछन्। जसमा केवल सुख छ, छैन जसमा दुःखको कुनै लेश पनि। ब्रह्मै ज्ञान उसमै सदा स्थिर हुनन् हो उत्तमै सुख भनी। देहै इन्द्रियका सबै सुख तर मन कयौँ नदी ज्ञानले। नित्यैको सुखलाई गर्छ अनुभव योगी जनै ध्यानले। आसक्तै नभएर कयौँ विषयमा सद्भावले गर्नु काम। त्यसैको बुझिलेऊ हे नरपते त्यागिरहेको छ नाम। आसक्तै नभएर कयौँ विषयमा सद्भावले गर्नु काम। त्यसैको बुझिलेऊ हे नरपते त्यागिरहेको छ नाम। वनमा जाई बसोस् रहोस् सहरमा त्यस्तो छ जो जन यहाँ। आत्मै ज्ञान गरी लिएर पछि तो पुग्नेछ ब्रह्मै महा। आसक्तै नभएर कयौँ विषयमा कर्तव्यले काम गरी। जीवन मोक्ष बराबरै छ बुझिल्यौ कृष्णादिको यो घरी। ब्रह्मै ज्ञानहरूको कुरा सकल तो सुन्दा भए ते जसै। लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तसै। अनिकाल परेको बखतमा मानिसले कसरी गुजारा गर्नु? अन्नै फलहरूमा छ जीवन सबै पानी नपर्दा महा। खेती खुब जनले गरोस् तर पनि कैयौँ हुन्न उपजा तहाँ। अन्नै फलहरूमा छ जीवन सबै पानी नपर्दा महा। खेती खुब जनले गरोस् तर पनि केही हुन्न उब्जा यहाँ। वर्षा जल नभएर अन्न फल ती सम्पूर्ण दग्दै भया। बाँच्नु कुन रीतले बताउनु हवोस् राखी म माथि दया। प्रश्नै त्यसरीतको ता सुनिलिए श्री धर्मराजको जसै। लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। हे बाबु कै कम अधिक कै भई वर्षन्छ पानी भनी। बुझ्नै पर्दछ केही बात तिमीले यसको अगाडि पनि। पृथ्वीको रस सूर्यको किरणले खैँचिन्छ आकाशमा। कयौँ दिन तो मिली वायुमा घुमिफिर वर्षन्छ पानी यहाँ। तस्मात् जुन थलमा छ वन अति ठुलो धेरै होस् जल पनि। गर्नै पर्छ निवास तै वरिपरि धेर हुन्छ वर्षा भनी। होम गर्दा घृत अन्न आदि चिजको धुवाँ यहाँ उड्छ जो। वर्षामा मिली वर्षदा सब फसल पुष्टै गरी उठ्छ तो। होम गर्दा घृत अन्न आदि चिजको धुवाँ यहाँ उड्छ जो। वर्षामा मिली वर्षदा सब फसल पुष्टै गरी उड्छ तो। सोही कारण यज्ञ योग गरी लिनै पुण्यै ठुलो मान्दछन्। त्यो सब भई अनिकाल पर्दछ भने दैवै कुपित ठान्दछन्। घुम्दा भूमि ग्रहहरू पवनको भिन्नै हुनाले गति। वर्षा हुन्न यथारीत्यसित यहाँ मेघहरू जुट्नै नदी। घुम्दा भूमि ग्रहहरू पवनको भिन्नै हुनाले गति।
वर्षा हुन्न यथारीतिसित यहाँ मेघहरू जुट्नै नदी। दैवा अधीन ती कुरा बुझेर मनले कालको प्रतीक्षा गरी। गर्नुपर्छ उपाय कयौँ गुजरको सबले मिलितो घरी। भन्छु एक इतिहास धेर दिन तल पानी नपर्दामा विश्वामित्रजीले समेत गरिलिए जस्तो अगाडि यहाँ। त्रेता द्वापरका अघि बिचमा साह्रै खडेरी परी। सब प्राणीहरूलाई आपत पर्यो जो जो थिए तो घरी। कन्दै मूल फल पात लत्ताहरू समेत साना नदी कूपहरू सारा सुक्न गए मिलेन जब कयौँ खाने पदार्थै अरू। विश्वामित्रजीले डढेर कौतै कुनै शूद्रका घरमा। विश्वामित्रजीले डढेर बहुतै कुनै शूद्रका घरमा देखे मासु जसै तहाँ कुकुरको माग्दा भए तो तहाँ। लाग्यो उत्तर गर्न शूद्र यी कुरा भोको छु आफै अति। थोरै मासु छ के दिउँ म अहिले खाउँ यहाँ फेर कति। यो मासु तिमीलाई दिन्न म यहाँ भोको म आफै रही। मागी ल्याऊ तिमी आफ्नो भोजन कुनै अर्को घरैमा गई। शूद्रैको ती कुरा सुनि ती ऋषि फेर घरमा रुका गए। माग्दा गाउँभरि नपाई कहीँ कयौँ अत्यन्त दुखित भए। रातमा शूद्र जसै सुत्यो ती ऋषि फेर त्यसका पछि घरमा इच्छा चोर्न गरेर मासु करमा चाँडो उठाए तहाँ। जागी शूद्र उसै बखत ती ऋषिका सँगमा भन्यो यो पनि, को होस् मासु उठाउँछस् किन यहाँ आएर रातमा भनी। शूद्रैले जब चोर बुझेर यसरी जोरले करायो तहाँ। लागे ती ऋषि भन्नलाई कुरा त्यो शूद्रका सँगमा। विश्वामित्र मलाई जान त अहिले भोको हुनाले अति। आफ्नो प्राण बचाउन कनया मैले लिए यो मती। विश्वामित्रजीको सुनेर ती कुरा त्यो शूद्र फेरि पनि भन्दो भो ऋषि भई तिमी कुकुरको के मासु चोर्छौ भनी। आफ्ना साथ यथेष्ट भई कि त किता मौकै नपर्दामा। आफ्ना साथ यथेष्ट भई कि त किता मौकै नपर्दामा। जो चोरी गरी लिनन् सज्जन भनी त्यसलाई मान्छन् यहाँ। आफ्ना साथ यथेष्ट भई कि त किता मौकै नपर्दामा। जो चोरी गरी लिन्न सज्जन भनी त्यसलाई मान्छन् यहाँ। चोरे छुट्दछ दुःख चोर्न पनि फेर मौका हवस् तै पनि। जो चोरी गरी लिन्न त्यसकन फगत मान्छन् सज्जन हो भनी। खान्छन् मासु जौन ती निर्दयी भई प्रख्यात हुनेछन् अति। छुट्छन् निश्चय नै नियम ती सबका हुन् धर्म निर्दयी जति। घट्ला आयु पनि अवश्य उनको जो मांस पक्षी हुनन्। छुट्छन् निश्चय नै नियम ती सबका हुन् धर्म निर्दयी जति। घट्ला आयु पनि अवश्य उनको जो मांस भक्षी हुनन्। मासु खान निषेध छ पाँच नङका प्राणीहरूको त झन्।
सब बात जानी अवश्य यो कुकुरको खाएर मासु यहाँ। आफ्नो धर्म विनष्ट गर्न किन लौ इच्छा गर्यौ यो मनमा। शूद्रैले यही रीतका अरू कुरा धेरै सुनायो जसै। विश्वामित्रजी शूद्रका सँग यो भन्न लागे तसै। ब्राह्मणको मुख अग्नि हो त बुझिले पच्नेछ खाउन् ती जुन। खाए राक्षस तक अगस्त्य ऋषिले फेरि यो घृणित मान्छ कुन। पहिले तृप्त म देव पितृ गरुला यो मासु होमी तहाँ। खाने छौ पछि बाणी बाँच्दछ जति सारा जहान घरमा। बाँचेदेखि यहाँ गरेर उपकार पुण्य जति छन् अरू। आर्जन गर्न पनि म सक्छु किन यो सानै कुरामा अरू। सोही कारणले त छोडिदिई सब टार्नै कुरा यो यहाँ। यो सब मासु मलाई दे अब छिटो राखी दया मनमा। लाग्यो ती ऋषिलाई भन्न यी कुरा तो शूद्र फेरि पनि। ब्राह्मणलाई अवश्य दान गरिलिए लाग्ला ठुलो पाप भनी। सहमत कयौँ तिमीलाई दिन्न मया लैजानको यो घरी। लैजाऊ लिजान मन यदि भए आफ्ना मनैले गरी। शूद्रैको ती कुरा जसै सुनिलिए अत्यन्त खुस भई तहाँ। विश्वामित्रजी मासु त्यो कुकुरको राखेर काँधैमा फर्केथे जब आफ्नो आश्रम तर पानी मुसलधार पर्यो। सुकेका जति कूप तलाउहरू हुन् सबलाई जलले भर्यो। विश्वामित्रजीका तपोवनमा शिष्यहरू जो थिए खाने कयौँ चिज त्यही बखत ती सबले खोजेर ल्याइदिए। आफ्ना आश्रममा गई ती ऋषिले देखे अरू चिज जसै। बाली अग्नि तुरुन्त नै कुकुरको मासु गरे खाग तसै। प्रायश्चित जति थियो कुकुरको मासु हरेकै तहाँ। प्रायश्चित जति थियो कुकुरको मासु हरैको तहाँ। विश्वामित्रजीले गरेर सब तो लागे तपस्यामा। सारा यो इतिहास सुनेर तिमीले जानिलिए हौ पनि। त्यस्तो काम तक प्राण राख्न जनले गर्दा रहेछन् भनी। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्याय छ अतिथि सेवा। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।